सुरु भयो। ल, द्वितीय स्थानको मालिक आफ्नै राशिमा बस्छ भने कोषाधीश स्वराशौ, द्वितीय स्थानको मालिक आफ्नै राशिमा बस्छ भने एउटा यो। अर्को सूर्य गुरु सहित भनेको द्वितीय स्थानको मालिक हैन बृहस्पतिसँग आफ्नै राशिमा बस्छ भने, अथवा द्वितीय स्थानको मालिक बृहस्पतिसँग केन्द्रमा गएर बस्छ भने, कहाँ गएर बस्छ भने अब द्वितीय स्थानको मालिक शुक्र भयो, यहाँ गुरुसँग बस्यो अथवा यहाँ बस्यो अथवा यहाँ बस्यो अथवा यहाँ बस्यो।
केन्द्रमा।
द्वितीय स्थानको मालिक आफ्नै राशिमा बसोस् अथवा केन्द्रमा बृहस्पतिसँग युक्त भएर बस्छ भने सर्वसम्पद प्रदस्या, सबै किसिमका धन सम्पत्तिले युक्त भएको हुन्छ।
केन्द्रमा बृहस्पतिसँग
अब यो अवस्थामा हैन शुभ ग्रहको दृष्टि, पाप ग्रहको अवस्था, पाप ग्रहको दृष्टि आदि कुराहरू थोरै पनि हेर्न जरुरी पर्छ। सबै तर सम्पत्तिले युक्त भएको हुन्छ। द्वितीय स्थानको मालिक केन्द्रमा बृहस्पतिसँग बस्यो भने के भयो भने केन्द्रमा बृहस्पतिसँग बस्यो।
बृहस्पतिसँग बस्यो भने
अगाडि त्रिके चेत भवति हि मनुज, यदि त्रिक स्थानमा बस्छ भने द्वितीय स्थानको मालिक त्रिक स्थानमा बस्छ। त्रिक भनेको 6 8 12 है। अब द्वितीय स्थानको मालिक शुक्र हो, शुक्र गएर 6मा 8मा अथवा 12 भावमा, यहाँ राशिसँग सम्बन्ध कुरा छैन, यो भावमा गएर बस्छ, पाप ग्रहको दृष्टि छ अथवा कुनै पनि पाप ग्रहसँग सम्बन्ध छ भने के हुन्छ त क्लेश भाग, द्रव्यहीन, एकदम दुःख भोग्नेवाला हुन्छ।
12मा
अनि द्रव्यले हीन, धन सम्पत्तिले पनि एकदमै के भएको हुन्छ, व्यक्ति हीन भएको हुन्छ। कुरा बुझ्यौ? दुई योग भयो। द्वितीय स्थानको मालिक द्वितीय स्थानमा बसोस्, सबै सम्पत्तिले युक्त भएको हुन्छ, अथवा बृहस्पतिसँग बसोस्, धन सम्पत्तिले युक्त भएको हुन्छ। द्वितीय स्थानको मालिक केन्द्रमा 1 4 7 10 मा बृहस्पतिसँग बस्छ भने पनि के हुन्छ त शुभ सर्वसम्पत्ति प्रदस्या, सबै धन सम्पत्ति युक्तवाला हुन्छ। कुरा बुझ्यौ? अब त्यहाँ निचोको छ कि उच्चको छ कि अरू ग्रहहरूको प्रभाव त्यो पनि विचार गर्नुपर्छ है। यो त योग हो, त्यो योगलाई कति प्रभाव गर्ने कति लाग्ने भन्ने कुराहरू चाहिँ विशेष विश्लेषण गर्दा आफूले विचार गर्नुपर्छ। यो दुईटा योग भएपछि अगाडि भन्छ द्वितीय स्थानको मालिक त्रिक स्थानमा बस्छ भने द्रव्यले हीन हुन्छ, धन सम्पत्तिले हीन हुन्छ र क्लेश वा दुःख भोग्नेवाला हुन्छ। के हुन्छ? दुःख भोग्नेवाला हुन्छ। अगाडि स्व अन्त्याधीशौ, स्व भनेको द्वितीय स्थानको मालिक, कहाँको मालिक? अब यहाँ द्वितीय स्थानको मालिक के हो त भन्दा वृष राशि, वृष राशिको मालिक के हो त शुक्र, द्वितीय स्थानको मालिक शुक्र।
द्वितीय स्थानको मालिक शुक्र।
अन्त्य भनेको द्वादश स्थान, द्वादश स्थानको मालिक के छ यहाँ? बृहस्पति हो कि होइन? अब अर्को एक भन्दछ स्वान्त्याधीश, द्वितीय स्थानको मालिक र कति त द्वादश स्थानको मालिक जो हुन्छ तिनीहरू एक आपसमा युक्त भएर के भएर भनेको सँगै 6 8 12 मा जान्छ भने कहाँ जान्छ भने 6 8 12 मा जान्छ भने हेर है, द्वितीय स्थानको मालिक बृहस्पति, के अरे सरी द्वितीय स्थानको मालिक शुक्र, द्वादश स्थानको मालिक बृहस्पति, स्वान्त्याधीशौ द्वितीय र द्वादश स्थानको मालिक यो चाहिँ कहाँ जान्छ भने त्रिक स्थानमा जान्छ भने कहाँ जान्छ भने त्रिक स्थान 6 8 12 मा जान्छ भने यो एउटा यो।
द्वादश एक आपसमा युक्त भए 6 8 12मा त्रिक स्थानमा
अथवा कवि तनुपयुतौ, लक्ष्मीनारायण, अथवा कवि तनुपयुतौ, यहाँ त द्वितीय स्थानको मालिक शुक्र छ, यसमा त शुक्र आफै शुक्र भइहाल्यो हो होइन कवि। अरू कुनै लग्नमा अरू हुन्छ, त्यो अरू भएको बेलामा चाहिँ विशेष शुक्रको प्रभाव यसमा है। अब अर्को के हो भन्छ, अथवा द्वितीय स्थानको मालिक र द्वादश स्थानको मालिक जो छ साथमा त्रिक स्थानमा जाओस्, त्यही अवस्थामा कवि भनेको शुक्रद्वारा पनि युक्त होस्। के होस्?
शुक्रद्वारा पनि
द्वितीय स्थानको। अब जस्तै यो चाहिँ यो कुण्डलीमा यो भयो, अब जस्तै मानौँ यहाँ सानो एउटा बनाउँ अर्को हामी त्यसको लागि होइन, उदाहरणको लागि। अब जस्तै यहाँ 4बाट सुरु गरौँ, 4 5 6 7 8 9 10 11 12 1 2 3। अब यहाँ यो द्वितीय स्थानको मालिक सूर्य हो नि, अब यो सूर्य हो, यो द्वादश स्थानको मालिक बुध। द्वितीय स्थानको मालिक र द्वादश स्थानको मालिक युक्त भएर 6 8 12 मा जाउन् शुक्रका साथमा।
6 8 12मा
यो आफू दुईटा मात्रै युक्त हुन् अथवा शुक्रका साथमा युक्त हुन्। अब यो भावमा अथवा यो भावमा अथवा यो भावमा चाहिँ यो द्वितीय स्थानको मालिक र यो द्वादश स्थानको मालिक 6 8 12 मा जान्छन् शुक्रका साथमा भने, अथवा लग्नका साथ, लग्नको मालिकका साथमा। अब यहाँ लग्नको मालिक चन्द्रमा हो भनेको सूर्य चन्द्रमा बुध जो छ शुक्रका साथमा 6 8 12 मा जाओस् यसमा। किन भन्दा द्वितीय स्थानको मालिक द्वादश स्थानको मालिक चाहिँ सूर्य शुक्रका साथमा अथवा लग्नका साथमा।
शुक्रका साथमा अथवा लग्नका साथमा भनेको मतलब के हुन्छ भने शुक्रसँग बसोस् अथवा लग्नको मालिकसँग बसोस्। द्वितीय स्थानको मालिक सूर्य, द्वादश स्थानको मालिक बुध, शुक्रका साथमा बसेर 6, 8, 12 मा जाओस्, अथवा द्वितीय स्थानको मालिक सूर्य, द्वादश स्थानको मालिक बुध, लग्नको मालिकका साथ चन्द्रमाका साथमा 6, 8, 12 मा जाओस्। यस्तो अवस्था हुन्छ भने नेत्रहीन व्यक्ति आँखामा धेरै समस्या लिएको हुन्छ, आँखामा धेरै समस्या प्राप्त गर्नेवाला हुन्छ। विशेष गरेर कुरो बुझ्यौ नि? फेरि एकचोटि, द्वितीय स्थानको मालिक र द्वादश स्थानको मालिक, यो चिनामा भन्छ द्वितीय स्थानको मालिक शुक्र हैन, द्वादश स्थानको मालिक बृहस्पति, शुक्रका साथमा युक्त भएर 6, 8, 12 मा जान्छ भने अब 6, 8, 12 मा गयो, आँखामा समस्या हुन्छ। एक। अर्को द्वितीय स्थानको मालिक र द्वादश स्थानको मालिकका साथमा लग्नको मालिक मिलेर 6, 8, 12 मा जान्छ भने पनि आँखामा समस्या हुन्छ।
आँखामा समस्या।
द्वितीय स्थानको मालिक के त भन्दा शुक्र, द्वादश स्थानको मालिक बृहस्पति, लग्नको मालिक मङ्गल युक्त भएर 6, 8, 12 मा जान्छ भने आँखाको समस्या हुन्छ।
शुक्र
अब आँखाको समस्या किन हुन्छ भन्दा द्वितीय स्थान र द्वादश स्थान आँखा हेर्ने भनेर पहिला भनेको थियौँ होइन? द्वितीय स्थान र द्वादश स्थान आँखा। अब आँखाको मालिक 6, 8, 12 मा जान्छ, पाप ग्रहसँग युक्त अथवा लग्नको मालिकसँग पनि युक्त भएर अथवा शुक्र ग्रहसँग युक्त भएर। अर्को कुरा आँखाको सम्बन्ध शुक्रसँग पनि हुन्छ भनेर पनि भनेको थियौँ होइन? त्यही भएर ती ग्रहहरूसँग सम्बन्ध लिएर यदि 6, 8, 12 मा जान्छ भने आँखाको समस्या हुन्छ। के को समस्या हुन्छ? चन्द्र पापेन युक्त। हेर भाइ, चन्द्रमा चाहिँ पाप ग्रहसँग युक्त भएर के भएर? चन्द्रमा पाप ग्रहसँग युक्त भएर धन भवन गत। यदि द्वितीय भावमा जान्छ भने चन्द्रमा यहाँ बस्यो शनिका साथमा अथवा मङ्गलका साथमा अथवा राहुका साथमा, चन्द्रमा पाप ग्रहसँग युक्त भएर धन भवन गत द्वितीय भावमा जान्छ, एक हो।
अथवा
अथवा चन्द्रमा शुक्रयुङ भनेको शुक्रका साथमा कहाँ जान्छ? द्वितीय भावमा जान्छ। कहाँ जान्छ? चन्द्रमा शुक्रका साथमा द्वितीय भावमा, जस्तै चन्द्रमा पाप ग्रहका साथमा द्वितीय भावमा अथवा चन्द्रमा शुक्रका साथमा द्वितीय भावमा जान्छ भने पनि के हुन्छ?
चन्द्रमा शुक्रका साथमा
व्यक्ति नेत्रले हीन भनेको आँखाले समस्या प्राप्त गर्नेवाला हुन्छ, आँखामा समस्या हुनेवाला हुन्छ व्यक्तिको, विशेष गरेर।
नेत्रहीन
कुरो बुझ्यो त? सर एकचोटि है, द्वितीय स्थानको मालिक आफ्नै राशिमा छ अथवा द्वितीय स्थानको मालिक बृहस्पतिसँग आफ्नो राशिमा छ अथवा द्वितीय स्थानको मालिक बृहस्पतिका साथमा 1, 4, 7, 10 केन्द्रमा बसेको छ भने सबै किसिमको सम्पत्ति प्राप्त गर्नेवाला हुन्छ, निचो छैन, शुभ ग्रहको प्रभाव छ भने। दोस्रो अवस्थामा द्वितीय स्थानको मालिक जो छ त्रिक स्थानमा बसेको छ, त्रिक स्थानमा बसेको छ है, त्यो अवस्था छ भने मान्छे कस्तो हुन्छ त भन्दा क्लेश भाग द्रव्यहीन, क्लेश भोग्नेवाला भनेको दुःख प्राप्त गर्नेवाला र धन सम्पत्तिले न्यून भएको हुन्छ, धन सम्पत्ति एकदमै कम मात्रामा भएको हुन्छ। त्यसपछि अगाडि तेस्रो नम्बरमा के भन्छ भने द्वितीय स्थानको मालिक र द्वादश स्थानको मालिक युक्त भएर 6, 8, 12 मा जान्छ भने पनि आँखामा समस्या हुन्छ। अथवा द्वितीय स्थानको मालिक र द्वादश स्थानको मालिक लग्नका साथमा युक्त भएर 6, 8, 12 मा जान्छ भने पनि आँखामा समस्या।
लग्न
द्वितीय स्थानको मालिक र द्वादश स्थानको मालिक शुक्रका साथमा युक्त भएर 6, 8, 12 त्रिक स्थानमा जान्छ भने पनि आँखामा समस्या हुन्छ।
आँखामा समस्या।
विशेष कस्तो कुन बेलामा भन्दा त्यही दशामा, द्वितीय स्थानको मालिकको दशामा, द्वादश स्थानको मालिकको दशामा, जोसँग युक्त भएको छ त्यसको दशामा विशेष आँखामा समस्या हुन्छ। अगाडि भन्छ चन्द्र पापेन युक्त, चन्द्रमा जो छ पाप ग्रहसँग युक्त भएर द्वितीय भावमा बसोस् अथवा शुक्र युङ भनेको शुक्रका साथमा युक्त भएर द्वितीय भावमा बस्छ भने पनि नेत्रले हीन भनेको आँखामा समस्या हुन्छ। नेत्रले हीन भन्नुको मतलब नेत्रै आँखै नहुने भन्ने होइन कि आँखामा समस्या हुने हो। आँखाले के गर्ने हुन्छ त समस्या हुनेवाला हुन्छ व्यक्तिको। कुरो बुझ्यो नि? ल,